हे हिँड माया पोखरा घुम्न जाम तिमलाई पानी लगाइदिउँला उतै घाम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। पोखरा घुम्न जाम तिमलाई पानी लगाइदिउँला उतै घाम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। 10:30-11 बजी घरतिर फर्किँदै थियौँ। घरतिर फर्किने क्रममा चाहिँ गणेश थानमा एउटा गाडीले ओभरटेक गर्न थालेको थियो सुरुमा। उसले त के सोचेछ त्यहाँ अगाडि त्यही ठाउँमा चाहिँ केही क्षणमा उसले चाहिँ मलाई छिजो लिएर अघि जान्छु भन्ने सोचेर होला, ऊ अगाडि अब बढ्यो, अलिक स्पिडमा आयो। ऊ ओभरटेक गर्ने क्रममा चाहिँ मेरो लेगारमा छोएपछि बाइक हुत्यो, अगाडि पोल त्यहाँ ठोकियो।
यहाँहरू सबैलाई हार्दिक स्वागत छ हाम्रो टिभी नेपालमा। आज हामीसँग गायक सर्जक स्रष्टा माधव भण्डारी हुनुहुन्छ। आज हामी उहाँकै निवासमा आएर उहाँसँग पछिल्लो समयको गीत सङ्गीतको अवस्था, उहाँले पछिल्लो समय बजारमा ल्याउनु भएको नयाँ जुनी पाए शीर्षकको गीतको विषयमा पनि चर्चा गर्नेछौँ र उहाँको यो समग्र साङ्गीतिक यात्राको विषयमा छोटकरीमा कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो टिभी नेपालमा स्वागत छ।
धन्यवाद केशव सर, साथै हजुर लगायत हाम्रो टिभी नेपाल सम्पूर्ण परिवारलाई म धन्यवाद भन्न चाहन्छु।
के गर्दै हुनुहुन्छ, कसरी बित्दैछन् दिनहरू?
अहिले उही हो, म्युजिक लाइन नै, म्युजिक मार्गमै छु। विशेष गरी एरेन्जरहरू, कम्पोजरहरू, अनि आफ्नै पछिल्लो समय चाहिँ आफ्नै गीतहरू चाहिँ आउने क्रम छन्। अहिले चाहिँ एउटा लोकगीत नयाँ जुन पाएँ केही समय अगाडि, 2-3 अगाडि मैले बजारमा एउटा युट्युब मार्फत हालेको छु। तर पछिल्लो समय फेरि अब हिजो एउटा मिक्सिङ गरेर ल्याएँ मारुनी स्टुडियोबाट आफ्नै गीत दोहोरी।
आफ्नै गीत
काठमाडौँ डिजिटलमा फेरि अर्को गीत आउँदैछ, त्यो पनि केही समयमा आउँछ। अवश्य पनि अब गीत सङ्गीतबाट नयाँ नयाँ प्रस्तुतिहरू, परिकारहरू, साङ्गीतिक परिकार यहाँको लागि प्रस्तुत गरिरहन्छु भन्ने यो जमर्कोमा छु अहिले चाहिँ।
यस्तैमा बिजी हुनुहुन्छ। यो नयाँ जुनी पाए गीत चाहिँ कस्तो गीत हो?
नयाँ जुनी पाएँ यो त समग्र मेरो आफ्नो वास्तविक कथामा जोडिएको, कथामा जोडिएको भन्दा पनि कथासम्म आधारित गीत हो यो। किनकि मैले जुन जुन अवस्था भोगेँ, म जुन तरिकाले यो अवस्था आएँ, म यो भन्न खोजेको छ। विशेष गरी के भोग्ने यो कसैले जान्दैन, धरती छोड्न मनले मान्दैन, नयाँ जुनी पाएँ, नयाँ जुनी पाएँ, खोलीतिरको सैया छोडी फर्किएर आएँ भन्न खोजेको। म त नमरेर पनि बाँचेर फेरि फर्केर आएको छु। हजुरको साथ सहयोगले, मायाले गर्दाखेरि सबैको साथ सहयोग मलाई मिलिरहेको छ। यो गीत मार्फत मैले हजुरहरूलाई आभार प्रकट गरेको छु। जी धन्यवाद।
भाग्यले बाँच्नुभयो, त्यो घटना के थियो एकछिन सर र छोटकरीमा सम्झिँदाखेरि?
त्यो घटना कस्तो के थियो भने म एउटा म्युजिक एरेन्ज गर्ने एरेन्जर पनि पछिल्लो समयमा एरेन्जर, मेरो अफिस यहाँ सामखुसीमा म्युजिक एरेन्ज गर्ने अफिस थियो। एरेन्ज गरेर लगभग राति 10:30-11 बजी घरतिर फर्किँदै थिएँ म। घरतिर फर्किने क्रममा चाहिँ गणेश थानमा एउटा गाडीले ओभरटेक गर्न थालेको थियो। सुरुमा म बाइकमा थिएँ, ओभरटेक गर्न थालेको थियो, तर अगाडि ठाउँ नपुगेर फेरि त्यो गाडी पछाडि ब्याक भएपछि पछि सर्यो। अब ठाउँ मिलाएर गर्ने होला नि भनेर अगाडि म ठाउँ भएको ठाउँमा म साइड लाएर बस्छु भनेर अगाडि गइरहेको थिएँ। उसले त के सोचेछ त्यहाँ अगाडि त्यही ठाउँमा चाहिँ केही क्षणमा उसले चाहिँ मलाई छिजो लिएर अघि जान्छु भन्ने सोचेर होला, ऊ अगाडि अब बढ्यो, अलिक स्पिडमा आयो। ऊ ओभरटेक गर्ने क्रममा चाहिँ मेरो लेगारमा छोइयो, लेगारमा छोइएपछि बाइक हुत्यो, अगाडि पोल थियो, त्यहाँ ठोकियो। अब म लडेपछि त सेन्स आउट, म त्यहाँसम्म चाहिँ थाहा हुन्छ, त्यसपछि थाहा हुन्न कहाँ कहाँ के भयो कसो भयो, मलाई कसले हस्पिटल ल्यायो केही थाहा हुँदैन। अनि गाडी कसरी दुर्घटना भयो भन्ने कुरो चाहिँ बाहिरको मान्छेलाई खासै केही थाहा भएन। हाम्रो नेपालमा चाहिँ त्यो अलिक दुःख लाग्दो कुरो छ कि अब मुख्य सडकमा त प्रायः ठाउँमा सबै ठाउँमा त्यो छैन भने एउटा सिसी क्यामेरा के हेर्ने कहाँ के भयो भन्ने कुरो हेर्न पऱ्यो नि त, कसो गल्ती प्रायः सबै कुनै कसैकै गल्ती हुन सक्ने हो नि त। हाम्रो अब त्यो साइडमा भयो गणेश थान त मुख्य सडक छोडेर भित्रपट्टि भयो, गणेश थानमा त कहाँबाट त्यो सिसी क्यामेरा हुन्थ्यो र केही देखिँदैन कसो गल्ती भन्ने।
त्यत्तिकै तपाईँ दुर्घटना पर्नुभयो र हस्पिटल उपचार गराउँदा गराउँदै 3 वर्ष अगाडिको कुरा थियो त्यो।
3 वर्ष यही चैत 22 गते हो, 73 साल चैत 22 गते। अब आउँदैछ 3 वर्ष पूर्ण भएको दिन चाहिँ, तर 3 वर्ष अगाडि कुरा थियो। विशेष गरी यो महिनाले 3 वर्ष भइसक्यो।
दुर्घटनापछि जुन बेहोसीको अवस्थाबाट तपाईँ अहिले भर्खर तग्रिँदै हुनुहुन्छ सङ्गीतमा,
हजुर, सङ्गीतमा त मैले
दुर्घटना पछिको चाहिँ
दुर्घटना पछाडि पनि मैले जुन एक वर्ष पछाडि त लगभग एरेन्ज गर्न बसेर एरेन्ज गर्ने कुरा हो, बसेर एरेन्ज गर्ने चाहिँ थालेको थिएँ, तर सक्रिय रूपमा सशक्त रूपमा लागेको चाहिँ लगभग 2 वर्ष पछाडि, यो आजभन्दा 1 वर्ष अगाडि त्यहाँबाट सशक्त रूपमै लाग्न सुरु गरेँ। मैले सकेँ कि जस्तो आफूलाई यो महसुस हुन थाल्यो।
तपाईँको सङ्गीत यात्रा कसरी सुरुवात भयो, कहाँबाट सुरु भयो?
साङ्गीतिक यात्रा त गीत सङ्गीत जुन गाउँमा सुनिन्थ्यो, गीतहरू रेडियोमा, जस्तै टेलिभिजन त खासै हुन्थेन, रेडियोमा सुनिन्थ्यो, एफएमहरूमा। यो रेडियोमा सुनेको गीतहरूको प्रेरणाले गर्दाखेरिमा इच्छा शक्ति त्यहाँबाट जागेको हुन्थ्यो। लोक दोहोरी, विशेष गरी लोकगीतहरू, दोहोरी गीतहरू त्यहाँ सुनिन्थ्यो। म पनि एउटा लोक गायक, दोहोरी गायक बन्न सक्छु कि भन्ने एउटा मनोबल इच्छा मनमा पैदा हुन्थ्यो। त्यो इच्छा पैदा भएको कारणले मेरो आदरणीय दाइ दामोदर भण्डारीको मायाले गर्दा, मेरो साथ सहयोगले गर्दा यो स्तरमा, यो मार्गमा चाहिँ मजबुत रूपमा पाइला चलाउन सक्ने भएँ कि जस्तो लाग्छ। पाइला चलाउँदैछु त्यस।
परिवारमा अरू पनि यो गीत सङ्गीतमा लाग्नु भएको छ?
अरू मेरो परिवारमा खासै गीत सङ्गीतमा लाग्नु भएको छैन, तर गीत सङ्गीतलाई अति नजिकबाट स्नेह गर्नुहुने सबै धेरै हुनुहुन्छ। साथ सपोर्ट चाहिँ मलाई त्यहाँबाट धेरै मिलेको थियो। मेरो बुवा जुन स्वर्गीय बुवा हुनुहुन्छ,
हजुरको घर चाहिँ स्याङ्जा होइन पाल्पा?
पाल्पा रामपुर भन्ने ठाउँमा।
पाल्पा राम। उसै त पाल्पा स्याङ्जा पश्चिमाञ्चल भनेको लोकगीत सङ्गीतकै एउटा उद्गम स्थल नै भनिन्छ नि।
हजुर,
त्यहाँको त ढुङ्गा माटोमा पनि लोकगीत छ कि जस्तो लाग्छ।
त्यहाँ चाहिँ यस कलाकार पाल्पा एउटा जिल्ला, त्यस्तो जिल्ला हो, कलाकारलाई धेरै कलाकार जन्माउने जिल्ला। विशेष गरी अब विभिन्न पत्र पत्रिकाहरूमा र विभिन्न मिडियाहरूमा त अगाडि सुरुभन्दा पाल्पालाई चिनाउने चिनारीको रूपमा त्यो हेरिन्छ, पढिन्छ कि त्यो लेखिँदो रहेछ जहाँ पनि।
तपाईँ पनि त्यही भिडमध्येको एकजना हुनुहुन्छ।
त्यही भिडमध्ये एउटा सानो एउटा बबुरो।
पक्कै पनि तपाईँको सुरुवाती दिनहरूमा कस्ता कस्ता गीत सङ्गीत अलिक बढी चल्थे अथवा कस्ता गीतहरू गाउनुभयो?
मैले गाउन त प्रायः लोक दोहोरी त आफ्नै एकदम आफ्नो जग हो, एउटा जड हो। लोकदोहोरी त गाएकै नै छु र समग्रमा लोकदोहोरी साथसाथमा मैले आधुनिक पनि गाएको छु, पप गीत पनि गाएको छु। किनकि सबै म्युजिक पार्टलाई अलि नजिकबाट हेर्न चाहने एउटा कलाकार म। त्यो कारणले गीत सङ्गीतलाई अझ नजिकबाट आफ्नो आफू हिँडेको मार्गलाई नजिकबाट बुझाउनु त भन्ने चाहने मान्छे म, कलाकार।
अब अहिले एउटा गायकलाई काठमाडौँको बसाइ कतिको सहज छ, कतिको अप्ठ्यारो छ?
अहिले त पहिलाको तुलनामा त धेरै गाह्रो छ, धेरै गाह्रो। कुन तरिकाले गाह्रो भने अब महँगी त्यस्तै बढेको छ। अब महँगीमा त फेरि महँगी बढेसँगै आम्दानी पनि बढिदिए पो अलिकति सहजता त्यहाँ मान्छेले पाउँथे र आम्दानी बढेको छैन, महँगी बढेको छ। अब कलाकारको त विशेष गरी आम्दानी पहिला पहिला त हुने थियो, जस्तै क्यासेट बिक्री हुन्थ्यो, क्यासेटहरू बिक्री हुन्थ्यो, एउटा चक्का बेचेर पनि हुन्छ नि, एउटा चक्काबाट मान्छेले 8 रुपियाँ 10 रुपियाँ कलाकारको पोल्टामा आउँथ्यो। तर अहिले त त्यो चक्काको माल पनि छैन, गीत निर्माण गरिन्छ। झन् पहिला पहिला त भिजुअल खासै भिजुअल निकाल्नु पनि पर्थेन, भिजुअल गर्नु पनि पर्थेन। अडियो चक्काहरू तयार गरेपछि देशभरि पठाउँदाखेरि यहाँ त 12-15 हजार कम्तीमा पनि गएकै हुन्थ्यो, देशभरि सबै ठाउँमा पठाउँदाखेरिमा त। अहिले त त्यो त्यहाँ 12-15 हजारबाट त कम कलाकारलाई कम आइरहेको हुन्थ्यो नि त। एउटा चक्काबाट 10 रुपियाँ आउँथ्यो भने त 12-15 हजारबाट कति आउँथ्यो, आइरहेको हुन्थ्यो कलाकारलाई चाहिँ। फेरि अर्को गीत गरौँ कि भन्ने एउटा मनोबल आउँथ्यो, साथ सहयोग त्यहाँबाट मिल्थ्यो। तर अहिले त त्यो खालको माहौल केही पनि छैन। आफ्नो कलाकारले अब अडियो नर्मली गर्दा पनि 35-40 हजार खर्च गरेकै हुन्छ, अनि अडियो मात्रै निकालेर भएन। अहिले चलेको विशेष गरी पहिला त सुन्ने चलन प्रचलन थियो, गीत सुन्ने प्रचलन, अहिले त हेर्ने प्रचलन, गीत सङ्गीत हेर्ने प्रचलन। त्यो हेर्ने निर्माण गर्दाखेरिमा 1.5-2 लाख त भिजुअलको लाग्छ नि, नर्मली साधारण खालको गरे पनि 1.5-2 लाख लाग्छ नि।
त्यो पैसा चाहिँ फर्किने कुनै उपाय?
त्यो पैसा फर्किने कुनै माध्यम छँदै छैन नि। अब बियर करोडौँ नाग्यो, अब 2-3 करोड गयो भने त धेरै थोरै आयो कलाकारलाई, के सपोर्ट मिल्यो, टेवा मिल्यो भन्ने बुझिन्छ। र कलाकारले पनि अर्को गीत गरौँ त भन्ने सोचले मनोबल उसलाई आइरहेको हुन्छ, साथ सहयोग मिल्छ। तर प्रायः सबैको करोडौँ करोडौँ गएको त्यस्तो छैनन् अहिलेसम्म।
गाह्रो छ,
अब 100वटा गीत कलाकारले, 100जना कलाकारले 100वटा गीत निकाल्यो भने दुईवटा गीत त्यसरी गएको होलान्,
बाँकी सबै बिचमै छ।
बाँकी सबै बिचमै छ, बिचसम्म पनि पुगेको छैन बिचरा, सुरुवात नै छ सबै।
अब तपाईँको भावी योजना चाहिँ के छ?
मेरो योजना त साङ्गीतिक क्षेत्रमै अलिकति गहिरिएर अलिकति हुन्छ नि, कुन अध्ययनले यो साङ्गीतिक क्षेत्रलाई सपोर्ट मिल्छ मेरो आफ्नो तर्फबाट, मैले कुन तरिकाले यहाँ इँटा थप्न सक्छु यो मार्गमा, यही चाहना छ मेरो। मेरो साङ्गीतिक क्षेत्रभन्दा अरू दायाँ बायाँ सोच त केही पनि छैन, सोच पनि छैन अरू। अन्त लाग्यो भने त अब जेरोबाट सुरु गर्नु पऱ्यो, 18-20 वर्ष हुन लाग्यो यहाँ साङ्गीतिक क्षेत्रमा लागेको, फेरि अन्त सोच बनाउँ भने त अब जेरोबाट सुरु गर्नु पऱ्यो। त्यो खालको मेरो इच्छा पनि छैन, चाहना पनि छैन अरू मार्गमा भने अब साङ्गीतिक क्षेत्रलाई चाहिँ कुन तरिकाले के हुन्छ अहिलेसम्म पनि मैले केही सके जस्तो लाग्दैन मलाई, तर पनि अझै मान्छेलाई मेरो कामले गर्दाखेरिमा केही थोरै नाम रहने बाटो केही गर्न सकौँ कि भन्ने एउटा इच्छा चाहना त्यो चाहिँ छ मनमा।
अब माधव भण्डारी एरेन्जर पनि हो। तपाईँ पछिल्लो समय पञ्चे बाजाहरू होइन, नेपाली मौलिक बाजाहरूलाई समेटेर एरेन्ज गर्छु भन्नुहुन्छ, यस विषयमा जानकारी गराइदिनुहोस्।
विशेष गरी मैले म्युजिक एरेन्जहरू गर्दाखेरिमा त यस पहिला पहिला चल्ने गीतहरू हुन्थे जुन मौलिक बाजा हामी गाउँमा प्रयोग गरिन्छ, जस्तै बाँसुरी, सारङ्गी, एउटा छैँ झुर्मा टाइपको, त्यो पश्चिमेली बाजाहरू प्रायः नहालेको गीतमा जति मौलिकता हुन्छ, जति त्यसले मान्छे त्यो सुन्दाखेरि मान्छेको मन छोएको हुन्छ। तर अहिलेका जुन पश्चिमेली ड्रम शैलीका गीतहरूले चाहिँ त्यति मन छोएको जस्तो मैले पाउँदिनँ, यो नगर्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। मैले आफैले गर्दा पनि प्रायः म कहाँ आउँदाखेरिमा त हुन त अहिले व्यावसायिक किसिमले गर्दा, त्यो माहौलले गर्दा, त्यो समयले गर्दा, त्यो मागेको कारणले गर्दा मैले पनि केही त्यसलाई अलिकति पछि लाउन बाध्य भएको छु होला, तर मेरो यथार्थ मनले चाहिँ त्यो मान्दैन।
अब अन्तमा तपाईँका दर्शक श्रोता, तपाईँलाई माया गर्ने आम नागरिक नेपालीलाई के भन्नुहुन्छ?
गीत सङ्गीतको माहौल जुन पहिलाको थियो, जुन कलाकारको साथ सम्मान पहिलाको थियो, कलाकार एउटा रेडियोमा सुनेको नाम प्रत्यक्ष रूपमा देखियो भने त आहा यो त भगवान् हो कि कस्तो खालको एउटा चाख तरिकाले हेर्ने हुन्थ्यो। हामी कार्यक्रममा जाँदाखेरिमा हुन त मेरो पाला त के कलाकार भन्ने र त्योभन्दा अगाडिको पाला हुन्थ्यो नि, दाइहरूको नामहरू सुन्दाखेरिमा, कलाकार आदरणीय अग्रज दाइहरूको नामहरू सुन्दाखेरिमा त त्यसै रमाइलो लाग्थ्यो। कमसेकम हामीले पठाएको चिठी पनि रेडियोमा आउँदाखेरिमा त आहा हाम्रो चिठी दाइले नाम पढिदिनु भयो, मैले लेखेको चिठी, त्यो खालको हुन्थ्यो। अझ प्रत्यक्ष रूपमा दाइले कुनै कार्यक्रममा दाइहरूलाई देख्न पाएको भए त आहा त्यो हो रेडियो त दाइ भगवान् देउतै भेटे जस्तो लाग्थ्यो हामीलाई, त्यस्तो आउनु अवसर हुन्थ्यो, त्यस्तो भान हुन्थ्यो हामीलाई, सोच हुन्थ्यो। अहिले त कलाकार एउटा अब प्रायः हामी त बाइकमा हिँड्दा पनि, गाडीमा हिँड्दा पनि, एउटा माइकमा हिँड्दा पनि कलाकार भेटिरहेको हुन्छ। अब एउटा बाइकमा हिँड्दा प्रायः एउटा यहाँबाट जस्तै सुन्दरसम्म जानु पऱ्यो भने त 30-40वटा कलाकार चाहिँ त्यहाँ बाटोमा धेरै भेटिएर गइरहेको हुनुहुन्छ। अझ कलाकार पहिला पनि कस्तो हुन्थ्यो भने एउटा कलाकारले अर्को कलाकारलाई देख्यो भने आहा घरको परिवारको मान्छे, परिवारको सदस्य भेटे जस्तो, हामी छुट्टिनु नपरे हुन्थ्यो जस्तो त्यो खालको अनुभव। टाढा भए पनि उसले नसुन्ने पनि आफू चिच्याउँ दौडेर गएर उसलाई कसरी हुन्छ बोलाउन मन लाग्ने, कहाँ हिँडेको के हो, त्यो 2 मिनट भयो भने उसँग बोलेर मात्रै छुट्टियो जस्तो लाग्थ्यो मान्छेलाई। अहिले त कलाकारले कलाकार देख्यो भने देखेला कि भनेर यसो यता फर्केर हिँड्छ मान्छे चाहिँ, त्यो खालको हुन्छ। अवश्य पनि यो
यो छ्यापछ्याप्ती सबै जो पनि कलाकार भइदिने होइन, के नसिकी नजानेर पनि कलाकार भइदिने होइन,
जो पनि कलाकार भइदिने अनि कलाकारिता उसँग कलाकारिता हुनुभन्दा पनि थोरै पैसा कि आर्थिक छ भने ऊ कलाकार भइदिन्छ। वास्तविक कलाकार चाहिँ कलाकार अगाडि कलाकारिता लिएर अगाडि आउन सकेको छैन। त्यही भएर हाम्रो आदरणीय दर्शक श्रोताले के भन्न चाहन्छु भने वास्तविक कलाकार कला मिठो कला भएको मान्छेलाई यहाँले उस न्याय गरिदिनुहोस्, माया गरिदिनुहोस्।
न्याय गरिदिनुहोस् होइन।
उसले पाउने उसलाई मनोबल मिल्ने कुन तरिकाले हो, कुन माध्यमले हो, यो माध्यम बुझेर यहाँले गीत सङ्गीतलाई सुनिदिनु होला, श्रवण गरिदिनु होला, गीत सङ्गीतको मजा यहाँले त्यो मार्गबाट लिनु होला, यही भन्न चाहन्छु। सबैले कलाकारलाई चाहिँ वास्तविक कला भएको मान्छेलाई माया गरिदिनु होला। धन्यवाद, नमस्ते।
एउटा गीत पनि गरिदिउँ अनि त्यसलाई अगाडि चलाउँ।
बत्ती है
त्यही धौलागिरीमै राखिदिउँ।
हुन्छ। एउटा उसको लागि चाहिँ दर्पणको लागि चाहिँ त्यो उहाँको नयाँ गीत गाइदिनुहुन्छ होइन, त्यो राखिदिनु, तपाईँको धौलागिरीमा राख्दा हुन्छ। ल सर, माइक त यहीँ राखिदिउँ होइन त, त्यतिकै।
त्यही माथि राखिदिनु।